आज म बिहानै उठेर आँगनमा खन्दैछु। पहिले यहाँनिर धेरै राम्रो चौर थियो। यो चाहिँ चौरी थियो धेरै राम्रो। यस्तै चाइनिज दुबो छ अहिले पनि, तर यसलाई मैले अहिले थारूहरूको जस्तै थरुनीहरूले घरमा आँगनमा तरकारी फलाए जस्तै यहाँ भान्टाहरू अनि यहाँ भेन्डी फलाइरहेको छु। अनि यहाँ चाहिँ राम्रो खालको पिँडालु रोपेको छु, तलैसम्म देख्न सकिन्छ। यसमा विभिन्न फुलहरू, भान्टाहरू, तरकारीहरू। यहाँ छ बाबरीको फुल, यहाँ छ तुलसी, यहाँ धेरै फुलहरू छ। यहाँ फुलहरू, यहाँ छ पुदिना, अनि यहाँ छ तिते करेला। यो फुलमाथि नै चढाइदिएको छु मैले। अब यो फुलै मात्रै रोपेर भएन, यो आँगनमा खेलेर मात्रै उफ्रिएर मात्रै भएन, यसमा चाहिँ तरकारी पनि फलाउन फुलाउन पाए धेरै राम्रो देखिने रहेछ भनेर मैले यो आँगनलाई खन्दैछु। यहाँ चाहिँ पहिले केटाकेटीहरू खेल्नको लागि मैले चौर राखेको थिएँ, तर अहिले मैले यसलाई तरकारी बारी फुलबारी बनाउन लागिरहेको छु। अब यहाँनिर खेल्ने ठाउँ मैले यसलाई ढलान गरेर यहाँ तयारी गरिसकेको छु भने यसलाई चाहिँ किन चौरी राख्ने भनेर मैले तरकारी रोप्न लागिरहेको छु। यहाँ लिचीको रुख छ, यसले गर्दा यहाँ दुबो मर्यो। यहाँ अम्बा फलिरहेको छ, देख्न सकिन्छ यहाँ फलिरहेको छ। यो बाह्रै मास फल्ने अम्बक हो। हामी नानीहरूसँग नानीहरू स्कुलबाट आउनु बित्तिकै कान्छी चाहिँ यहाँनिर खुब एक दुईवटा अम्बक टिपेर खाने बानी परिसकेको छ। त्यसैले यसलाई पनि हामी खाजाको रूपमा प्रयोग गर्छौँ। मैले यहाँ यो अम्बकलाई यहाँनिर ग्राफ्टिङ गरेको थिएँ। यो सानै बिरुवालाई मैले ग्राफ्टिङ गरेर यहाँ फल्ने बनाएको छु। यहाँ अरू पनि धेरै फलेको थियो, टिपिसकेको छ। अब यो मेवा पनि ग्राफ्टिङ गर्ने बेला भएको छ, हुर्किसकेको छ। यो पनि हुर्किसकेको छ, तर यसलाई मैले ग्राफ्टिङ गरिनँ। र यहाँ सानो बिरुवा छ मेवाको, यो एकदमै लामो लामो ठुलो ठुलो फल्ने विकासे जातिको हो। अनि यहाँ पनि त्यही जातको छ। अर्को पनि त्यहाँ यहाँ सानो मेवा छ। अब मैले यहाँ भान्टा पनि रोपेको छु, भान्टा पनि फल्न थालेको छ। सयपत्रीहरू रोपेको छु, यहाँ पनि भान्टा छ, यहाँ पनि भान्टाको बिरुवा छ, यहाँ पनि भान्टाको बिरुवा छ, यहाँ पनि फल्दैछ। यो यहाँ छ बाबरी। अनि यहाँनिर सबै तरकारीहरू। यहाँ छ राम्रो खालको पिँडालु, यसले धेरै आइरन, फाइबर। यो लहरा पनि यहाँ पलाएको थियो। अब यो सुन्दर फुल फुलेको कारण मैले यो लहरालाई फुलकै रूपमा छोडिदिएको छु। यो पनि फुलै हो, फुलै रहेछ, एकदम सुन्दर देखिन्छ। यहाँ केटाकेटीलाई खेल्नको लागि अलिकति चोट लाग्ने खालको ढलान भए पनि यसमा बिस्तारै खेल्ने, यसैमा रमाउने भनेर मैले यसलाई आँगनको रूपमा प्रयोग गर्ने भएको छु। र यसलाई चाहिँ मैले तरकारी मैत्री, यो चौरलाई चाहिँ खन्दैछु म, यसलाई तरकारीतरकारी मैत्री आँगन बनाउन लागिरहेको छु। यो सानो ग्राफ्टिङवाला बिरुवामा फलेको अम्बको यो मिठो छ।